बन्चरा बन्दैछ है, बनिसक्यो। अनि त्यहाँ गएर फोन फिल्ममा देखाउनु मान्छे जान गएर यस्तो होला नि त्यहाँ। अनि त्यो उता यसरी घुमाएपछि यहाँनिर सर हावा फाल्दै कोइला बल्छ क्या। अनि यहाँ ट्याक्कै बन्चरोहरू खुर्पाहरू जे भयो भने तताएर त्यहाँ चोपल चापल ठुकठाक पारेर रेडी बन्छ। बाघ आयो बाघ, साँच्ची भने बाघ आयो यहाँ तल। हजुर, तपाईँको गाउँ कहाँ हो र?
हाम्रो।
हाम्रो पनि त यहीँदेखि अलिकति तल हो त। म उसको छोरा के, फल्नाको छोरा। हजुर, बन्दुक मृग मार्न आएको बन्दुक हो। पुलिसको नम्बर स्विच अफ छ हौ, आजभोलि लाग्दैन।
जाउँ।
बत्ती झन् लड्न यो हो कि खजरी भने यसो दाना दाना गरेर फल्छ, यस्तो बवाल हुन्छ खाना, यस्तो बवाल हुन्छ नि। मेरो कति भएको?
मेरो चाहिँ 250 भयो नि।
राम्रो भ्यू देखेको होला आम्बो है। त्यस्तो होइन क्या सुन। आहा हो, आहा हो, बोका यहाँ छ अहिले अरे। आहा हो, आहा हो, यो बोकाको सामान निकाल्नु म होइन है, यहाँ 10 किलोको सामान बोकेर हिँडिरहेको छु। ओए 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 ओए, पानी त चिसो हुने रहेछ बे, यहाँको पानी त चिसो हुने रहेछ बे ठुले, यहाँको पानी त चिसो हुने रहेछ बे। छिराइदैन के भयो?
एउटा मात्रै जुकुचालेर फाट्ट गयो।
फाटेको यो रे, अब बोल्न हराउँछ।
तपाईँले मलाई नहाल्नु यो चाहिँ।
अब बोल्न, अघि बोले जसरी
बोल्दैन म।
आइज यति खोला यत्रो कहिले भयो बे? हँ, त्यत्रो थियो खोला त, यहाँ कति ठुलो भएछ त।
छि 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 गु।
ओ यो खोला माछा पनि हुन्छ?
हुन्न, डल्फिन हुन्छ, डल्फिन, डल्फिन, डल्फिन हुन्छ, डल्फिन।
ए यहाँ खोला पनि छ। ओ यो पानीले भिजाउँछ? रुझाउने मात्रै गर्छ यसले। आज हामी जाँदैछौँ बन्चरा पिटाउन है।
छिराउनु त थाप्नु त म छिराउँछु।
बन्चरा देखा त के के सक्दैन भाइ, के को कसको झोला चाट्यो हो?
च्याथे होइन कि एउटा यो मात्रै समातेको, समातेन कि त्यही भएर क्या।
यसको होस्तिर हाल्न, होस्तिर हाल्न।
छिरो छिरो छिरो
यो त छिराउनु जानु पऱ्यो नि, यहाँ दाइहरूसँग सोध्ने सल्लाह गर्ने होइन।
समात्नु एकछिन, म पानी समाल्छु। पानी सुरुवाल सुरुवाल
पाइँद होइन क्या, पाइजाम सुरुवालले के लाउँछ त। वेट त छ त बे, 10 केजी जति छ क्या हो।
छ यार।
के के हो तेरो, के के हो यसमा?
बन्चरो सन्चरो खुर्पा आँसी तरुवाल
खुरी देखाएनस्?
खुकुरी।
ओके, सो यो ठाउँमा धेरै टाइम पछाडि आइरहेको छु म होइन। त्यही पनि के कामले गर्दाखेरि यो खोलाहरू यता चाहिँ सोधा भन्छ यसलाई, खोला भन्दैन फेरि है। यो पहिला पानी यता ठुलो खोलाहरू सोधाहरू आउँदाखेरि हामी यहाँ नुहाउने गर्थ्यौँ, उहाँ माथि तलसम्म बग्ने गर्थ्यौँ क्या। तर त्यो दिनहरू गयो सबै। त्यो अब छँदै छैन के, समथिङ 3-4 वर्ष पछाडि चाहिँ यो ठाउँमा आउँदैछु, किनभने जहिले पनि बाहिरै बाहिर हुन्छ नि त म। त्यही भएर गाउँमा चाहिँ अब त्यस्तो खासै डुलघुम गर्न पाउँदैन। सो आज धेरै टाइम पछाडि जङ्गलमा छिर्दैछु, त्यही पनि कस्तो थकाइ लाग्यो भने यस्तो छ यार जङ्गल त मासला छैन यार। यो करौती हो, करौती जस्तै
पैसा मतलब भन्दा जस्तो कि अरू बोरी पैसाले मात्रै छ भने कि
छैन यार। 150 मात्रै हो, कति लाग्ने?
150 150 आज लानुपर्छ।
पुगेपछि र यो के पिँडाको मेरो के गराउने पर्छ तँलाई थाहा?
50 रुपियाँ हो क्या त्यो? अँ ठिक
के गर्ने भन तैँले पहिला। ऊ भन्न भयो, ऊ भन्न भइहाल्छ नि, पछि मिलाम भन्यो भने त के। मेरो यहाँ के अरे म कुरा मिलाइहाल्छु नि केटा।
पछि
मेरो यहाँ निधारमा यार मच्छर टोक्दा जस्तो भइरहेछ, तर यो मच्छर टोक्यो होइन, डन्डीफोरको नतिजा यो। साला भर्खरै बैस आएको जस्तो भइरहेछ, त्यत्रो मुख बिग्रियो डन्डीफोरले गर्दाखेरि, अझ पनि आइरहेको।
त्यो अघि हिँड्ने नहाल्दैन त यार मलाई, अघि हिँड्ने नहाल्दैन यार।
हँ, पहिला मैले यहाँ बाघ देखाएँ मेरो केटा, ढाडे लाएर सिरियसली साँच्चै हो। यो यस्तो ठाउँमा पनि बाघ हुँदो रहेछ के।
यसो नभने
घाँस काट्न आएको थियो एकचोटि हामी बोही र म पहिले सानो हुँदा के, त्यतिखेर त 2 क्लास 1 क्लासमा कति पढ्थिस्, 2-3 पढ्थिस् क्या। त्यति बेला त्यहाँ माथि गएर घाँस काटिरहेको थियौँ, लगभग बेलुकातिर हो कि, रात रात परेको बेलामा के घुर्राइरहन्थ्यो। अनि फेरि थाहा पाएँ, सुन्नु बाघ हो भन्नुभयो बोहीले है। मैले न बाघ देखा न मैले बाघ देखाएन भन्दा आइज मलाई हेर भनेर ट्याक्कै अगाडि आउँछ कि।
त्यस्तो भन्नु त हुँदैन, तर पनि देखाएको छैन नि त मैले, आए पनि हेरौँला के भयो त। अनि बाघो घुराउनु जस्तो भन्नु, पछि घाँस सास बाहिर बाग्ने, पछि कुदाइ कुदाइ बोही अगाडि नाति पछाडि, बोही जता हिँड्ने नाति पनि त्यतै हिँड्ने।
त्यो नभन्नु न।
ए न बोहीले त कुरै छाड्दैन, कता हो कता लग्ने झाँसीमा खयरको काँडाले कोतेर। तर किन यहाँ चाहिँ यार त्यस्तो विनाश चाहिँ रहन्छ वन होइन, काटमार घाँस रुखहरू। ओइ बाघ डराइस्?
डराले हिँड्नु नि त। कहाँबाट बाटो? कहाँ बाटो?
अनि त्यो प्यारको रुख है, प्यार लाउने रुख हो त्यो। यो हाम्रो गाउँमा मात्रै पाइन्छ, अरू गाउँमा पाइँदैन फेरि। यो चाहिँ खजूरी के के भन्छ, हामीलाई चाहिँ आउँदैन, खाने बेला चाहिँ भएन। अलिकति देखाइदिन्छु बरु तपाईँहरूले म।
भातमा सक्नु न फेरि।
कहाँ भाँचिन्छ त्यो? अनि आइज भातमा आइज त,
किन भाँचिन्न त? भाँच्नु कति दिन्छ? मोबाइल दिनु त के दिनुभयो भने फेरि अहिले नदिनु पर्छ नि फेरि अहिले।
आइज। कुरा हेर न कुरामा असल दाइसँग यस्तै कुरा गर्ने हो। रुकै केटा, काँडा बिजेपछि यस्तो दुख्छ नि। बत्ती झनै लड्न यो हो कि खजूरी भने। अनि यसको दाना दाना गरेर फल्छ, यस्तो बवाल हुन्छ खाना, यस्तो बवाल हुन्छ नि। पक यो पनि हालिदिन्छु म, पक स्योर हालिदिन्छु म फेसबुकमा।
के भएन?
तैँले के भनिस् रे?
म देखेको छैन र बाल।
देखाएको छैनस्, तेरो भोइस त सुनिहाल्छ नि।
मेरो भोइस
म सुन पहिला, म केही पनि भन्दैन होइन, तेरो नाम पनि सेयर गर्दैन, केही पनि भन्दैन। तैँले भनिस् होइन, तैँले तेरो फेसबुकमा नदेखा, म पनि भन्दैन, मान्छेले चिन्छ कि चिन्दैन है, त्यो मान्छेमा डिपेन्ड गर्छ।
ल ल, म मेरो फेस देखेर किन आउनु पहिला मलाई के
ल म तेरो फेस देखान्न। ल हेर मान्छेहरूको पावर हेर्न तैँले, म केही देखान्न। फ्ल्यास अन रहेछ फेरि मेरो फोनमा।
गाउँघरले त चिन्छन् होला, गाउँघरले चिनिहाल्छन् होला।
हँ भन्न सकिँदैन नि त, गाउँको मान्छेले रिलेटेड छैन नि त यसमा। अनि अहिले त कस्तो गाह्रो भइरहेको छ कि यो जङ्गलमा हिँड्नलाई है। पहिला बाख्राहरू जब हाम्रो हराउँथ्यो नि है, यस्तो दौडिन्थ्यो नि यताउता बाख्रा बारीमा जान्थ्यो नि भनेर। त्यो टाइममा चाहिँ ए कुदाइ कुदाइ
2 मिनटमा उकालो लेको टुप्पोमा जान्छ।
ए मान्छे, ए घोडा पनि त्यो दुगुर्नु सक्दैन यस्तो उकालोमा, हामी दुगुरा त बवाल दुगुर्थ्यो। तर यहाँ फेरि एकदम डेन्जर जोन हो यो चाहिँ होइन, जङ्गलमा चाहिँ बिगेस्ट जङ्गल हो यो चाहिँ। अनि किनभने यहाँ बाघहरू पनि धेरै हुन्छ नि त, अस्ति भर्खर मान्छेले खायो माथि भनेर मैले अर्को गफ हानिदिएँ।
यहाँ यति नै ढाउ हुन्छ यार, यति नै ढाउ हुन्छ यार।
हँ अहिले माथि डाँडामा पुगेपछि यस्तो खतरा भ्यू देखिन्छ होइन। अब भ्यू माथि देखाएर के भन्नु, कति छ अझै अझै छ र।
अझै छ हौ, अनि अझै आयो जति छ।
यो चाहिँ हो प्यारको रुख, हेर यो है, कन्फर्म हो यो त। क्वालिटी हेर्न असल आइफोन यस्तो देख्दैन होइन त। यस्तो छ जङ्गलहरू तल,
ए
यहाँ एउटा घर हालेर बस्नु भएको छ केटा। चल हिँड्न त,
यति नै ढाउ भयो भने चाहिँ
आइसकेपछि जानै परिहाल्यो। चल चल अगाडि पछाडि तेरो थोडा देखिन्छ।
तपाईँ
धेरै काम बिगाएर त्यस्तोले केस लाग्ला फेरि अर्को। अस्ति भर्खरै रेप केस लगाएर, त्यही पनि बाख्रामाथि, त्यही पनि बाख्रामाथि
बलात्कार केस, बलात्कार केस।
आइसक्यो होइन। अब त्यति त्यो डाँडा त हो, मलाई पनि थाहा, त्यो डाँडादेखि उता भइहाल्यो नि। पहिला पहिला हामी यो बाटो यस्तो हिँड्थ्यो नि, त्यो माछा मार्न जाँदाखेरि बाबै बवालै हुन्थ्यो त्यो टाइममा चाहिँ।
बाटो अझै
दुश्मनको राइफलमा यो ज्यान छ
मान्छेहरू अझै हिँडिरहेको छ बाटोमा।
हिँड्छन् अझै त्यो दाउरा घाँस गर्ने मान्छेहरू त। अगाडि जो भेटिन्छ त्यसलाई पच्काइदिउँ है। लडेर जाऊँ है, यो पनि लगेर जाऊँ, 10-20 रुपियाँमा त बिकिहाल्छ नि उहाँ तल।
बोक्नु न,
चल
बोक्नु फेरि ल्याएर खानु
दाउरा दाउरा
बोकेर
झन् मुख लागेन। तर झर्लङ्गै अगाडि बाघ भालु देखे पनि कन्डा नै हुन्थ्यो अरे केटा।
अब यार यसो नभन्नु यार, डर लागिरहेको छ।
बाघ भालु भेटाउने भनेपछि एकदमै देवता भेटासरी हो कि। बाघ घुराइरहेर अगाडि चितुवा भेटे त के भएन, बब्बर शेर चाहिँ नभेट्नु पऱ्यो, शेर भेटे त बालै भएन नि त। दुश्मन
तपाईँले भिडियो बनाउनु त थोरै वा परबाट छ कि परबाट बाटो
कहाँ ओए सुन, 1 किलो मासु लिएर अब यस्तो रमाइलो हुन्थ्यो नि।
1 किलो
अहिले हामी माथि डाँडामा आइसकेका छौँ भने यस्तो छ यहाँ कुहिरो हुस्सो लगाएर स्वर्गै आए जस्तो भइरहेको छ यहाँ है। मान्छेहरू यो ठाउँमा आउनलाई कति तडपिन्छ होला, तर यहाँ आएर मलाई के भन्नु मन लाग्यो भनेपछि मेरो सल्टिना खै ओ ठुलो यहाँ आइज त, यहाँ टिकटक बनायौँ होइन, डेकोरेसन मिलाएर।
तर्सिने
अघिको एउटा कुरा के हाँस लागिरहेको थियो मलाई, तैँले यस्तो ठडाइसक्यो, त्यो भएर तँलाई अलिक अनफिट लागेर मलाई भनेको नि पिट्नु भनेर नि,
मतलब त्यो फर्केर आउँछ भने नि त्यो
त्यो भएर। सो अहिले घामसाम लागिरहेछ होइन, अघि घामको वेट गरेर यत्रो बेर यहाँ बसेर बल्ल हुस्सुहरू गयो कि। अहिले यहाँ कुल भएको छ ठाउँहरू पुरै यस्तो छ। यार हामी यहाँ त्यो खुर्पाहरू पिटाउनलाई आएका थियौँ यतातिर होइन, अब त्यहाँतिर भिडियो के सो गर्दैन भनेर त्यहाँ नदेखाएर यतातिर आएर बसिरहेको छौँ, घामसाम तापिरहेको छौँ। अनि फेरि जानुपर्ने हेर्नुहुन्छ हामी जानुपर्ने ठाउँ यहाँदेखि त्यो घरमा हामीले त्यो भाँडाहरू बनाउनु दियो होइन, त्यो डाँडा काटेर सतलगै पर जानुपर्छ कि, अझै यति धेरै छ नि हिँडेर जानुपर्ने। अनि ट्याक्कै यो अगाडि आधी घन्टा उता हिँडेपछि बबी आयो। यस्तो छ यतातिरको नजारा, त्यति राम्रो छैन जति राम्रो कि भन्नु पर्दैन होला। यहाँ बन्चरा बन्दैछ है, बनिसक्यो। अनि त्यहाँ गएर फोन फिल्ममा देखाउनु मान्छे जान गएर यस्तो होला नि त। अनि त्यो उता यसरी घुमाएपछि यहाँनिर सर हावा फाल्दै कोइला बल्छ क्या। अनि यहाँ ट्याक्कै बन्चरहरू खुर्पाहरू जे भयो भने तताएर त्यहाँ चोपल चापल ठुकठाक पारेर रेडी बन्छ। जान ठुलो जान भाइ, जान भाइ जान, म तँलाई देखाउँदैन बरु, ल जान।
म देखाइन्छु बरु, म देखाइन्छु बरु फोनले।
हँ त उहाँ धेर म यति देखाउँछु त उहाँ गएर चला माथि तल देखान ल।
म जान्न,
देखाने कस्तो भने त्यत्रो बेर देखाएको छु त मैले, यहाँ गएर चला न।
म चलाउँछु बरु, म देखाउँछु बरु, जानु त।
जान म त्यहाँ सट्टै यता यता बनाउँछु कि। यो कुनमा सबैमा एउटैमा हालेर लाने हो? ए पोला पोला
दियो अब यो एउटाले पकड्ने, एउटाले दुइटा
अँ
लास्टमा दुइटै
पकड्ने।
यो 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 ठुलेको भयो।
समात्नु पर्ने भयो यो छोरो त
यो चाहिँ हाम्रो, यो हाम्रो चाहिँ कति लामो खालको रहेछ यो तलको बन्चर हो।
त्यो हाल्दा थैलामा केही फरक पर्दैन।
किन भन्दा चाहिँ साँच्चीकै पोल्यो भने पोल्दैन, त्यहाँ हाल्न प्याक।
पोल्दैन कि हुँदैन, उहाँ त अलि चुवास।
यसलाई थैलामा हाल।
दे
खुर्पाहरू के यो खुर्पा मात्रै हो तेरो, दुईवटा बन्छ एउटा खुर्पा, त्यो र त्यो हाल त्यसमा हाल, यो म पकडिदिन्छु।
यो खुर्पा र यो हो कि मेरो त।
झन् त झर्दैन नि अङ्कल त्यहाँ हेर्नु त।
न झर्दैन झर्दैन झर्दैन, यस्तो अलि टाढा पकड्नु आएको भएन।
अब यस्तो
पैसा निकाल्नु ठुलो। मेरो कति भएको?
मेरो चाहिँ 250 भयो नि।
राम्रो भ्यू देखेको होला आम्बो है। त्यस्तो होइन क्या सुन। आहा हो आहा हो बोका यहाँ छ अहिले अरे। आहा हो आहा हो। यो बोकाको सामान निकाल्नु म होइन है, यहाँ 10 किलोको सामान बोकेर हिँडिरहेको छु। अनि ठाउँ चाहिँ बवाल छ है, जे भने पनि स्वर्ग जस्तो। स्वर्ग हेर्ने हो, ए स्वर्ग।
आठु यस्ता ठाउँ आठु
हाम्रो सोता मिसेर ऊ त्यहाँ जान्छ हेर, तैँले थाहै छैन।
आठु
अहिले हिँड्न म तैँले गर्दा भिडियो कत्रो कट हान्नुपर्छ, त्यसो गर्छ नि। ए अगाडि गयो मान्छे यो छाडा बोल्ने अघिदेखि यसको नाम पनि भन्छु लास्टमा एड्रेसहरू सबै दिन्छु, नामहरू सबै लेखिदिन्छु होइन, लास्टमा हेर्नु होला। बाघ आयो बाघ, बाघ आयो बाघ, साँच्ची भने बाघ आयो यहाँ तल। हजुर तपाईँको गाउँ कहाँ हो र? हाम्रो पनि त यहीँदेखि अलिकति तल हो त। म उसको छोरा के, फल्नाको छोरा। हजुर बन्दुक बन्दुक मृग मार्न आएको बन्दुक हो। पुलिसको नम्बर स्विच अफ छ हौ, आजभोलि लाग्दैन।
जाउँ।